नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मन्त्री नेपालको बसाइ धेरै जसो विदेशमा, पद समानुपातिक, सक्रियता उच्च स्तरको कार्यकारी, यति भनेपछि धेरैले स्मरण गर्ने नाउँमा आउने व्यक्ति बनेकी छन् परराष्ट्र मन्त्री आर्जु राणा देउवा। कांग्रेस सभापति तथा प्रधानमन्त्रीको पालो कुरिरहेका शक्तिशाली राजनीतिज्ञ शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवा परराष्ट्र मन्त्री छिन्। उनले गरेका राम्रा कामको लिस्ट कसैले माग्यो भने पहिलो सूची आउनेछ मन्त्री बनेदेखि अधिकांश समय विदेशमा बिताएको, कङ्ग्रेसको इतिहासमा चीन र भारत भ्रमण गरेको, विदेशमा रहेका नेपालीको उद्धार, राहत र कूटनीतिक पहलमा चुकेको, भारतसँग बिग्रिएको सम्बन्ध सुधारको नाममा लम्पसार परेको, यो बाहेकका खास दृष्टान्त पाइन्न। कडा इगो र अड्डी कसेपछि टसमस नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेट सदस्यले मन्त्री बनेदेखि कतिवटा देश भ्रमण गर्यो, ती देशको भ्रमण र उपलब्धि के हो भनेर माग्यो भने आऊ जाऊ गर्न काटेको प्लेनको टिकट, होटल खर्च र सचिवालय सहितकी खर्च विवरण दिने त होला नि, त्यही नै होला सम्भवतः। नेपाल कूटनीतिक रूपमा खस्किँदै गएको छ। संयुक्त राष्ट्रको महासभामा छिमेकी देश भारत र चीन अनुपस्थित रहँदा 60 वर्षदेखि द्वैतीय सम्बन्ध रहेको रुसलाई छोडेर नेपाल युक्रेनको पक्षमा उभिन्छ। यसले पनि कूटनीतिक अपरिपक्वता देखाउँछ। हमासको बन्धक बनेका विपिन जोशीको अवस्था अज्ञात छ। युक्रेनी सेनाको कब्जामा रहेकाहरूको स्थिति उस्तै छ। तल्लो बाटो अमेरिका पुगेकाहरू डिपोर्टमा परेर नेपाल फर्किए पनि यसबारे मन्त्रीलाई वास्ता छैन। प्रकृति लम्सालले भारतमा उत्पीडन र दुर्व्यवहारपछि ज्यान गुमाएको विषय अब सेलाइसक्यो। न्यायको विषय कुहिरोको काग बनिसक्यो। परराष्ट्र मन्त्री एउटै चिन्ता छ, जसरी पनि आकाशमै समय व्यतीत गर्ने, विदेशी भूमिमै कार्यकाल बिताउने। विश्व राजनीतिमा धेरै बदलाव आएका छन्। भूराजनीतिक परिस्थिति खतरा बन्दै गएको छ। गणतन्त्रको विकल्पका कुराहरू सतहमा छन्। प्रणालीमाथिको चुनौती र विदेशी शक्ति केन्द्रहरूको हस्तक्षेप बढ्दो छ। तर यो विषयलाई परराष्ट्रले खास संवेदनशीलताको विषय नै ठानेको छैन। परराष्ट्र जस्तो गम्भीर र संवेदनशील मन्त्रालय यसरी चल्दा मुलुकको अन्तर्राष्ट्रिय छविमा सुधार आउँछ, सरकारले सोचोस्। परराष्ट्र मन्त्रीको विदेश मोहमाथिका प्रश्नको जवाफ दिने प्रयास गरियोस्। आकाशमै निदाउने अनि खानपिन र श्वास प्रश्वास विदेशमै फेर्ने शोकको अन्त्य गरियोस्। परराष्ट्रले भूराजनैतिक परिस्थिति र अन्तर्राष्ट्रिय सम्बन्धबारेका नवीनतम प्रयासहरू गरोस्।
अब न्यूज 8 का हेडलाइन्स। पूर्व राजा ज्ञानेन्द्रको सक्रियतापछि प्रचण्डले थाले नियमित आरोपको वर्षा। गणतन्त्रप्रति कांग्रेस एमाले पनि एकमत। ज्ञानेन्द्रकै कारण गणतन्त्र आएको प्रचण्डको दावी।
र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले।
राजावादी गतिविधिमा तीव्र मतभेद। नवराज सुवेदीको नेतृत्वले भाँड भैलोको संकेत। पूर्व राजाको रोजाइमै राप्रपाले उठायो प्रश्न। लेङदेनको नेतृत्वमा आन्दोलन घोषणा।
जसले जसरी भए पनि राज संस्थाको पक्षमा काम गर्छु, आन्दोलन गर्छु, हाम्रो लागि खुसी।
राजावादी आन्दोलनमा रविन्द्र मिश्रको चकचकले राप्रपा नै विभाजनतर्फ अग्रसर। नेतृत्व हत्याउन सिपालु मिश्रका पुराना भनाई भाइरल। लेङदेनलाई बाइपास गर्ने बाटो तय। लेखा समिति सभापतिले बैठक छल्न खोजेको भन्दै सांसदले उठाए प्रश्न। एमाले कंग्रेसको प्रश्नपछि सभापति पोखरेललाई नैतिक सङ्कट। सभापति बैठकबाट भागेको आरोप। र सोबियु निर्वाचनमा विद्यार्थीले मचाएका वितण्डाले औचित्यमाथिका प्रश्न पेचिलो। राजनीतिक भविष्यका लागि सोबियुको टेको संस्कार हराएको भन्दै विज्ञको चिन्ता।
गरी खानुपर्छ भनेर भन्ने शिक्षाको कुराकानी गर्ने अनि गरी खाने चाहिँ एक दिन पनि नसिक्ने विद्यार्थी।
हामी निरन्तर न्युजमा छौँ। राजतन्त्रको पक्षमा चलेको हावा र गणतन्त्रको रक्षाको विषय संवेदनशील बन्न लागेको भन्न थालिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आक्रामक रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध आक्रोश मात्रै पोखिरहेका छैनन्, कांग्रेस एमालेमाथि आशंका समेत गरिरहेका छन्। किन यस्तो हुँदैछ त? एक रिपोर्ट।
माओवादी गणतन्त्रको हिस्सेदार भएको दावी नेपालको राजनीतिमा लुकेको विषय छैन। माओवादीको 10 वर्षे युद्ध र राजदरबार नरसंहारकै कारण नेपालमा गणतन्त्रको स्थापना भएको चर्चा चल्ने गरेको छ। यस्तोमा प्रचण्ड पूर्व राजा ज्ञानेन्द्र शाहप्रति आक्रोश र भिलेनको संज्ञा दिनेमा अग्रपंक्तिमा देखिन्छन्। उनले हरेक दिन जस्तो ज्ञानेन्द्र, राजतन्त्र र इतिहासबारेका निर्भीक टिप्पणी गरिरहेका छन्।
गणतन्त्रको निम्ति आधार तयार पार्यौं र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले 7 राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। फेरि नेपाली जनतालाई रैती बनाउने र अब विगतका बढी भन्न थाल्यो भने धेरै बढी भन्ने हुन्छ। अब अहिले म त्यतातिर त्यति गइनँ। त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौँ भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो।
यसरी पूर्व राजा र राजतन्त्र विरुद्ध आक्रामक रहेका प्रचण्डले किन अनेक आन्दोलनदेखि प्रतिशोधको विषय उछालिरहेका छन्, यो विषय आम चासोमा देखिन्छ। यता प्रचण्डले कांग्रेस एमाले गणतन्त्रको रक्षा गर्लान् भन्ने शङ्का गरिरहेका छन् भने गणतन्त्रको रक्षाका लागि माओवादी केन्द्र गम्भीर बन्नुपर्ने जिम्मेवारी आइलागेको पनि भनिरहेका छन्।
त्यसकारण कमरेडहरू, हामी उनीहरूमाथि भर परेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा होला भनेर सोचियो भने त्यो हामी भ्रम मात्रै हुने भयो। त्यसकारण मैले यति लामो व्याख्या गर्नुको तात्पर्य के हो भने हामी आफै कसियो भने जनताको साथ हामीलाई अझै पनि प्राप्त छ, प्राप्त हुन्छ। जनताको साथ भयो र सङ्गठन हाम्रो बलियो भयो, हाम्रा जनसङ्गठन मोर्चाहरू पनि बलिया हुँदै गए भने फेरि कांग्रेस र एमाले पनि गणतन्त्रवादी रहिराख्छन्, तिनीहरू फर्किन सक्दैनन्। अनि प्रतिगमनको चाहिँ सपना देख्नेहरू पनिको सपना पनि चकनाचुर हुन्छ। त्यसकारण सम्पूर्ण जिम्मेवारी अब हाम्रै काँधमा छ। हामीले अब मनस्थिति बनाउनु पर्ने के छ भने हामी आफ्नै सङ्गठनको बलमा, आफ्नै जनताको बलमा, आफ्नै राजनीतिक मुद्दाको बलमा लडाइँ लड्नु छ, सङ्क्रमणकालको अन्त्य गर्नु छ र यो गणतन्त्रलाई जनगणतन्त्र या जनताको गणतन्त्र या समाजवादी गणतन्त्रतिर लैजानु पर्नेछ र त्यो आन्दोलनको, त्यो क्रान्तिको नेतृत्व गर्ने ऐतिहासिक जिम्मेवारी फेरि हाम्रो पार्टीको काँधमा आएको छ।
प्रचण्डले यस्तो दावी गर्ने गरे पनि सत्तारूढ दल नेकपा एमाले पनि सचिवालय बैठकबाटै राजतन्त्र वा वंशीय शासनको वकालत हास्यास्पद र बेतुकको भन्दै राजतन्त्रको पक्षमा हुने सबै गतिविधिलाई अस्वीकार गर्ने प्रस्ताव नै पारित गरेको छ।
2.5 शताब्दी हाराहारी लामो राजतन्त्रको एकछत्र शासनकालमा मुलुकको अवस्था कस्तो थियो भन्ने तुलनात्मक अध्ययन गर्न आह्वान गर्दछ। हामी 21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरर्थक विषय हो भन्नेमा विशेष जोड दिन चाहन्छौँ। हाम्रो पार्टी नेपालको संविधान र यसले संस्थागत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय जस्ता उपलब्धिको रक्षाका लागि दृढतापूर्वक उभिने सङ्कल्प गर्दछ।
गणतन्त्रवादी दलहरूले राजतन्त्रको पक्षमा जनमत सृजना हुन नसक्ने प्रष्ट दावी त गरिरहेका छन्, तर यो या त्यो किसिमले पूर्व राजा ज्ञानेन्द्रले आफ्नो सक्रियता भने बढाएकै छन्। यस्तोमा राजावादी दलहरू पनि हौसिएका छन्। आन्दोलनबाट ज्ञानेन्द्रलाई पदस्थापना गराउने दावी गरिरहेका छन्। प्रचण्ड किन चिडिए? गणतन्त्रको स्थापना प्रचण्ड र माओवादीकै कारण भएको राजावादीदेखि अन्य दल र नेताहरूले भन्ने गरेका छन्। नेपालमा गणतन्त्रको स्थापना माओवादी युद्धको रापताप र युद्ध सेटलमेन्टको एउटा चरण भएको भन्ने गरिन्छ। तर गणतन्त्रको स्थापनापछि दल र नेताहरूले यसलाई सुदृढ गर्नुपर्ने आवाज उठाइरहे पनि काम गरेका छैनन्। गणतन्त्र र संविधानको रक्षाको सवालमा कंग्रेसले पनि आवाज उठाउन थालेको छ। गणतन्त्रको सुन्दर पक्ष भनिने संघीयताको विपक्षमा उठ्ने गरेका आवाजलाई परास्त पार्दै कंग्रेसले पनि राजनीतिक स्पेसका पाइला अघि बढाएको छ।
अब त्यसमा चाहिँ संहितालाई अझै यसलाई प्रभावकारी बनाउने, अझै यसलाई एकाउन्टेबल बनाउने कुरा आवश्यक छ। तर यो संहितालाई अझै मान्छेले स्वीकार गरेका छैनन्। कतिले चाहिँ मन नपराई पराई स्वीकार गरेका छन्, कतिले चाहिँ हृदयले स्वीकार गरेका छन्। त्यसकारण चाहिँ यो संहिता आइसक्यो, यो फर्किने कुरा छैन।
गणतन्त्र जसका कारणले स्थापना भए पनि यसको रक्षा र राजनीतिक दल बीचको प्रतिस्पर्धाबाटै शासन सञ्चालन हुनुपर्ने आवाज बलिया देखिन्छन्। तर गणतन्त्रको चुनौतीले कसलाई सबैभन्दा ठूलो धक्का लाग्यो भने त्यो प्रचण्डलाई नै लाग्ने चर्चा चलिरहेको छ। यसको यथार्थ पनि यस्तै देखिएका कारण प्रचण्ड राजावादी सक्रियतापछि चिडचिडाहटमा देखिन्छन्। कतिपय टिप्पणी असभ्य लाग्ने गरी समेत दिन थालेका छन्। यस्तो स्थितिमा गणतन्त्र पक्षधर सम्हालिएलान् कि थप आक्रोश पोख्ने नाममा बहुलट्ठी देखाएर ज्ञानेन्द्रलाई सत्तारोहणको सहज परिस्थिति सृजना देलान्, यो चासोमा रहेको विषय बनेको छ। प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रलाई भिलेन भन्दै उनको आवश्यकता पर्ने र उनकै कारण गणतन्त्रवादीहरू सचेत बन्ने दावी गरेका छन्। तर यस्तो एकहोरो रटानको सट्टा हिरो बन्ने बाटोतर्फ को जाला, यो समेत चर्चाको विषय बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजतन्त्रको पक्षमा वकालत गर्ने पक्षहरूको मिलाप सङ्कटतर्फ धकेलिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको अपिलपछि राजावादी शक्तिहरू सक्रिय बनेका छन्। राजसंस्था फर्काउनका लागि आन्दोलनका लागि गठित समिति पहिलो दिनमै विवादको भुमरीमा परेको छ। एक रिपोर्ट।
पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा पूर्व राजा ज्ञानेन्द्र शाहको सत्तारोहण संघर्ष समिति गठन भएको छ। समिति गठन एकलौटी भएको भन्दै राजावादी शक्ति समूह र दलबीच मतभेद चुलिएको छ भने पूर्व राजा ज्ञानेन्द्रको छनौट पहिलो दिनमै विवादको चंगुलमा फसेको छ। सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन भएको छ। समितिमा रहेका केही सदस्यहरूले असन्तुष्टि जनाउँदै आफू नरहने घोषणा धमाधम गरिरहेका छन्, जसमा ककसले गरे त यस्तो घोषणा। राजेन्द्र लिङ्गदेन, कमल थापा, केशर बहादुर विष्ट, डाक्टर राजेश अहिराज। संघर्ष समिति घोषणा कार्यक्रममै विष्टले आफू समिति सदस्य नरहने घोषणा मात्रै गरेनन्। उनले पूर्व राजा ज्ञानेन्द्रले गद्दी राजमुकुट त्यागेको भन्दै आफूले सदस्य त्यागेको दावी गरिदिए। यस्तै राजेन्द्र लिङ्गदेन, कमल थापा र राजेश अहिराजले आफूलाई जानकारी नदिई समितिमा राखेको भनेका छन्। यसले राजावादी शक्तिहरूमा देखिएको मतभेद छरपष्ट बन्न पुगेको छ। राप्रपामा तनावको संकेत। राज संस्थाको माग गरिरहेको राप्रपाको नेतृत्व राजेन्द्र लिङ्गदेनले गरिरहेका छन्। लिङ्गदेनले राजतन्त्रको पक्षमा वकालत गर्दै गर्दा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीसँग चुनावी तालमेल गर्ने गरेका छन्। यसरी चुनावी नतिजा आफ्नो पक्षमा पार्दै आएका लिङ्गदेनलाई पूर्व राजा ज्ञानेन्द्रले विश्वास गर्न सकेनन्। त्यसपछि रहे कमल थापा। ज्ञानेन्द्रले सत्ता छाड्ने अन्तिम घडीसम्मका गृहमन्त्री तथा गणतन्त्रमा पटक पटक मन्त्री पद लिए पनि अध्यक्षमा लिङ्गदेनसँग पराजित बनेपछि पार्टी नै विभाजन गरे अनि ज्ञानेन्द्रमाथि आक्रोश पोख्न थाले। यी विषयले दुवै नेतामाथि ज्ञानेन्द्रले विश्वास गर्ने स्थिति बनेन। यही विषयको फाइदा उठाए राप्रपाका महामन्त्री धवल शमशेर जबराले। धवल राप्रपाभित्र पूर्व राजा ज्ञानेन्द्र शाहसँग नजिकको सम्बन्ध भएका नेता हुन्। उनले अहिले रविन्द्र मिश्र लगायतका नेताहरूलाई लिएर काम गरिरहेका छन्। पूर्व राजाले नवराज सुवेदीलाई कमान्डर बनाएर दिएको चौका दाउमा धवल र रविन्द्रको उपस्थिति मात्रै देखिन्न, उनीहरू आन्दोलनका लागि अघि बढिसकेको भन्न थालेका छन्। यसले पनि राप्रपाभित्रको मतभेद चुलीमा छ।
कोही चिठी पत्र कहीँ कता कसैले फेला पार्नु भएको छ? अडियो भिडियो केही कसले भन्यो? मलाई थाहा छैन, मलाई थाहा छैन। र त्यसरी गरेको रहेछ भने पनि मैले भने त्यो हामीलाई थाहा छैन। अब कसले भनेर कसरी भन्छ त्यो हाम्रो चासोको विषय होइन। जसले जसरी भए पनि राज संस्थाको पक्षमा काम गर्छु, आन्दोलन गर्छु भन्यो भने हाम्रो लागि खुसीको विषय हो।
तर नैतिक रूपमा लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्रको पक्षमा हुने आन्दोलनलाई समर्थन हुने मलिन स्वर भने दिइरहेका छन्। ज्ञानेन्द्रले छानेका टावरिङ पर्सन। पूर्व राजा ज्ञानेन्द्र शाहले नवराज सुवेदीलाई टावरिङ पर्सनको रूपमा आन्दोलनको नेतृत्व गर्न निर्देशन दिएको बताइन्छ। तर उनै सुवेदीले लेखेको पुस्तकमा ज्ञानेन्द्रलाई व्यापारीको रूपमा मात्रै अर्थ्याइएको छैन, विदेशी कम्पनी नेपाल भित्रिँदा शक्तिको आडमा सेयर लिन खोज्ने गरेको खुलासा समेत गरेका छन्। यसरी हेर्दा ज्ञानेन्द्रलाई उनले व्यापारीको रूपमा व्याख्या गरेका छन् भने मुडी, घमण्डी र आफ्नो व्यापारिक साम्राज्य बाहेक केही नदेख्ने पात्रको रूपमा समेत चित्रण गरेका छन्। यस्ता व्यक्तिलाई ज्ञानेन्द्रले टावरिङ पर्सनको रूपमा लिँदै दिएको जिम्मेवारीमा राप्रपाका नेताहरू मात्रै नभएर राजावादी शक्ति र व्यक्तिहरूले संशय व्यक्त गर्ने गरेको बताइन्छ। छिन्न भिन्न राजावादी। राजतन्त्रको पक्षमा वकालत गर्नेहरू छिन्न भिन्न देखिन्छन्। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले कतिबेला रङ फेर्छन् पत्तै हुन्न। उनी आन्दोलन पनि आफूले उठाउन सक्ने दावी गर्छन् र आएका अधिकांश मान्छे आफूले ल्याएको दावी गरिदिन्छन्। बैंक तथा वित्तीय संस्थाको ब्याज नतिर्ने अभियान चलाएर राज्य प्रणाली र सर्वसाधारणको बचतमाथि खेलवाड गर्ने नियतका साथ काम गर्छन्। यस्ता व्यक्तिदेखि राजनीतिक रूपमा राजाको माग गर्नेहरू पनि मिसिने ठानिएको सङ्घर्ष समिति विवाद भन्दा माथि उठ्न सकेन। लिङ्गदेन, थापा र विष्ट जस्ता व्यक्तिहरूको विवाद र पूर्व राजाले छानेका सुवेदीको क्षमतामाथिका प्रश्न मात्रै नभएर एकीकृत रूपमा आन्दोलित हुन नसक्ने राजावादीकै कारण पूर्व राजा ज्ञानेन्द्र शाह थप खतरामा पर्ने त्रास राजावादीमै देखिन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बीबीसीको जागिर छाडेर नेपाली राजनीतिमा प्रवेश गरेका रविन्द्र मिश्र हाल राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष छन्। साझा पार्टी गठन गरेर एकाएक नेपाली राजनीतिमा उदाएका मिश्रले साझा पार्टी मात्र होइन, विवेकशील पार्टीलाई समेत असफल बनाएर राजावादी भएर निस्किए।
दोस्रो वरीयताको पदसहित राप्रपामा छिरेका मिश्रको पछिल्लो गतिविधिका कारण राप्रपामा भाड भैलो मचिएको छ। एक रिपोर्ट।
बीबीसी नेपाली सेवामा रहेर लामो समय पत्रकारिता गरेका रविन्द्र मिश्र संचार क्षेत्र छाडेर नेपाली राजनीतिमा छन्। बीबीसी नेपाली सेवामा रहँदा नेपालका राजनीतिक दलका नेताहरूलाई खरो प्रश्न सोध्ने गरेकै कारण उनी नेपाली माझ निकै लोकप्रिय थिए। त्यही लोकप्रियताकै कारण राजनीतिमा अब्बल ठाउँमा पुग्ने मनोआकांक्षाका साथ जागिर छाडेर साझा पार्टी दल दर्ता गरेर राजनीतिमा स्थापित भए। मूलधारका राजनीतिक दलहरूको निरन्तर आन्दोलन र बन्द हडतालबीच फरक शैलीमा स्थापना भएको विवेकशील पार्टीको समानान्तर पार्टीका रूपमा उनले नयाँ पार्टी बनाएका थिए। तर केही समयमै उनले आफ्नो पार्टीलाई विवेकशील पार्टीमा गावे र त्यसको नेतृत्व हत्याए। विवेकशील साझाको नेतृत्वमै रहेका बेला विचारभन्दा माथि देश भन्दै मार्ग परिवर्तनको सिद्धान्त अघि सारेपछि पार्टीमा अटाउन सकेनन्। उनले भर्खरै उदाउँदै गरेको युवाहरूको पार्टीको जरो नै निमोठिदिए, जुन पार्टी अहिलेसम्म पनि उठ्न सकेको छैन। वैकल्पिक शक्ति स्थापना गर्ने भन्दै नेपाली राजनीतिमा छाएका उनी अन्तत राजावादी दल राप्रपामा प्रवेश गरे। पत्रकारिताबाट राजनीति प्रवेश गरेका मिश्रलाई राप्रपा प्रवेश गर्नु अघि बीबीसीकै सहयात्री सुमन खरेलले राजा र राजसंस्थाप्रतिको सहानुभूतिबारे सोधेको प्रश्नको जवाफमा उनले छातीमा हात राखेर मेरो बाजेले घिउ खाएका थिए, हात सुङसुङ भन्ने संस्थाको कुनै पनि हालतमा समर्थन नभएको बताएका थिए, जुन अभिव्यक्ति यति बेला सामाजिक सञ्जालहरूमा पनि छाइरहेको छ।
राजा र राज संस्थाप्रतिको एउटा सहानुभूति पहिले थियो नि, आज छातीमा हात राखेर जवाफ दिनु रविन्द्र मिश्रले, त्यो अझ पनि बाँकी छ कि छैन?
मैले छातीमा हात राखेर भने मेरो बाजेले घिउ खाथे, हात सुङसुङ भन्ने संस्थाको कुनै पनि हालतमा समर्थक होइन। मैले छातीमा हात राखेर।
2079 असोजमा विवेकशील साझाको आफ्नो सानो समूहलाई राप्रपामा गाभ्दै राप्रपा उपाध्यक्ष हत्याएका मिश्रले फेरि अहिले राप्रपामा फाँड भैलो मचाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको फागुन 7 को राजनैतिक अभिव्यक्तिपछि राजावादी शक्तिहरू जुर्मराइरहँदा उनी पार्टी अध्यक्षको समेत बेवास्ता गर्दै पूर्व राजाको विश्वास पात्र बन्न पुगेका छन्।
मूल कुरा भनेको यो देशमा संवैधानिक राज संस्था हिन्दू अधिराज्य पुनर्स्थापना गर्नु हो, संहिता खारेजी गर्नु हो, त्यो मूल एजेन्डा हो। त्यो मूल एजेन्डाको लागि अब जसरी सकिन्छ एकले अर्कोलाई सहयोग गरेर अगाडि बढ्नै पर्छ। किनभने अहिलेसम्मको परिस्थिति के हो भने जसले जेसुकै भने पनि छुट्टा छुट्टै जसले जतिसुकै ठुलो र्याली र जुलुस निकालेको भए पनि त्यसले उद्देश्य र गन्तव्य हासिल भइसकेको स्थिति होइन। समय परिपक्व छ, त्यो उद्देश्य र गन्तव्य हासिल गर्नको लागि सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने मूल सार हो।
नेपालमा गणतन्त्रको विकल्प खोज्नु पनि उपयुक्त समय भएको भन्दै राजावादीहरू जुर्मुराइरहेका बेला पूर्व राजा शाहको निर्देशनमा गठन भएको राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदी नेतृत्वको संयोजकत्वको कार्यदलमा मिश्र सदस्य सचिव बन्न पुगेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई नै मात दिने गरी मिश्र कार्यदलको सदस्य सचिव बनाइएपछि राप्रपाभित्र फाँड भैलो मचिएको छ। पूर्व राजा शाहले देशको पछिल्लो राजनीतिक अवस्था र नागरिकप्रतिको वितृष्णा बढ्दै गएको अवस्थामा अब आफूलाई साथ दिन भन्दै फागुन 7 गते भिडियो सन्देश जारी गरेका थिए। उनको यो अभिव्यक्तिपछि राजावादी ज्ञानेन्द्र शाहको निकट हुने दाउमा लागिरहेका छन्। यही मेसोमा ज्ञानेन्द्रको इच्छा पूरा गरिदिन मिश्रले लिङ्गदेनलाई पछि पार्दै सुवेदीलाई अघि सारेका हुन्। मिश्रले राप्रपा महामन्त्री धवल शमशेरको साथ पाएका छन्, जसको भरपूर फाइदा उठाउँदै मिश्रले राजनीतिक छलाङ मार्न खोजेपछि विवेकशील पार्टी विवेकशील साझा पार्टी हुँदै अब राप्रपालाई तहस नहस पार्ने जोखिम बढेको भन्दै राप्रपाभित्रै हंगामा मचिएको छ। यसलाई राप्रपाले कसरी पार लगाउँछ त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीले नवराज सुवेदीको राजसंस्था पुनर्स्थापना सङ्घर्ष समितिलाई अस्वीकार गरेको छ। राप्रपाले नवराज सुवेदीको नेतृत्वमा रहेको आन्दोलन समितिलाई अस्वीकार गर्दै पार्टीको नेतृत्वमा नै आन्दोलनको घोषणा गरेको हो। राप्रपाले चैत्र 12 गते आन्दोलन परिचालन मूल समितिको बैठक बस्ने र निर्णय लिने बताएको छ। यसको आन्दोलन परिचालनको जिम्मेवारी समेत लिङ्गदेनले नै लिने भएका छन्।
हाम्रो आँखाले आन्दोलन भन्ने बित्तिकै तोडफोड मारकाट हेरेको होइन, त्यो देखेको पुस्ता राप्रपाले आन्दोलन आन्दोलन भन्छ, खोइ कतै रेलिङ भाँचेको पनि छैन होइन, दुई चार मान्छे मारेको पनि छैन, दुई चारवटा बस जलाएको पनि छैन, के आन्दोलन गरेको भन्ने कति मानिसहरूलाई लाग्छ। आन्दोलनको त्यस्तो अपेक्षा गर्लान्, तर आन्दोलन अगाडि बढिराखेको छ। तर जुन गतिमा जानुपर्ने हो त्यो जान सकेन भन्ने कुरा चाहिँ आम रूपमै आयो हाम्रो शुभेच्छुकहरूबाट। त्यस कारणले आजबाट निर्णय भएको छ, राजेन्द्र लिङ्गदेनले अब यो आन्दोलनको नेतृत्व गरेर जान्छ, अब अगाडि बढ्यो।
राप्रपाले सुवेदी नेतृत्वको आन्दोलन समितिलाई अस्वीकार गर्दै त्यो समितिमा रहेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर जवरा लगायतका नेताको सहभागितामा समेत गम्भीर प्रश्न उठाएको छ। यस्तो स्थितिमा अब राप्रपाभित्रको मतभेद थप चुलिने शङ्काहरू पनि गर्न थालिएको छ। नेपाली कंग्रेसले पूर्व राजा र राजावादीले भ्रम सृजना गर्न खोजेको भन्दै यसको प्रतिवाद गर्ने निर्णय गरेको छ। मंगलबार सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले फागुन 25 गते राजावादीले गरेको प्रदर्शनको समीक्षा गर्दै उनीहरूले गणतन्त्रको विरुद्धमा भ्रम सृजना गर्न खोजेको जनाएको हो। गणतन्त्र र यसको व्यवस्थाप्रति पूर्ण प्रतिबद्ध रहेको जनाउँदै कंग्रेसले एक ढिक्का भएर राजावादीको अभियानको प्रतिवाद गर्ने कंग्रेसले निर्णय गरेको छ। यसका लागि औपचारिक निर्णय गर्न कंग्रेसले चैत्र 10 गते कार्य सम्पादन समितिको बैठक समेत बोलाएको छ। बैठकपछि कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकार परिवर्तन र सर्वदलीय सरकारको चर्चा नभएको समेत बताए। बैठकमा राजावादीको प्रदर्शनबारे गृहमन्त्री रमेश लेखकले ब्रिफिङ गरेका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभाको लेखा समितिमा सांसदहरूले समितिको प्रभावकारितामा प्रश्न उठाएका छन्। समितिको बैठक बस्न नसक्नेदेखि सभापतिले नियत साधेर सरकार विरुद्ध आर्थिक अनुशासनको काममा लगाम लगाउन नसकेको भन्दै आक्रोश पोखेका छन्। समिति सभापतिमाथि योग्यताको प्रश्न पहिलेदेखि नै उठेको स्थितिमा यस्तो प्रश्नले थप शङ्का उब्जाएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापति संसदीय मान्यता अनुसार प्रतिपक्षी दलले नेतृत्व गर्नुपर्ने भनिन्छ। यो अनुसार भने हुन सकेको छैन। लेखा समितिको सभापति एमाले नेता तथा प्रतिनिधि सभा सदस्य ऋषिकेश पोखरेल छन्। पोखरेलमाथि अनेक प्रश्न समेत उठेका छन्। सहकारी ठगीको आरोपमा उनीमाथि प्रश्न मात्रै गरिएन, राज्य शक्तिको दुरुपयोग गरेको आरोप नै लाग्यो। यस्तो स्थितिमा पछिल्लो समय लेखा समितिको बैठक समयमै बस्न सक्दैन। लेखा समितिले सरकारले आर्थिक पारदर्शिता कायम गर्यो गरेनदेखि अनेक विषय र उजुरीमाथि छलफल गर्नुपर्नेमा बैठक नै बस्न नसकेको कारण समितिको औचित्यमाथिको प्रश्नमा एमालेका सांसद नै प्रश्नसहित शङ्का व्यक्त गर्न थालेका छन्।
अब लेखा समिति वास्तवमा संसदका सबै समितिहरू समान छन्, त्यो हैसियतको हिसाबले समान छन्, तर लेखा समिति अलिकति काम कारबाहीको हिसाबले अलिक बढी विशेष छ भन्ने मलाई लाग्छ। त्यसो भनेर अन्य समितिहरूको प्रति हाम्रो कुनै अनादर छैन, सबै मैले भनिहालेँ कि सबै हामी समानै हौँ। तर सँगसँगै यसले अलिकति सरकारको निगरानी गर्ने कुरामा, त्यसमा पनि आर्थिक सुशासन कायम गर्ने कुरामा यसको बढी भूमिका छ। त्यसै गरिकन प्रो पिपुल गभर्नेन्सको सन्दर्भमा पनि यसको भूमिका छ। त्यो भूमिकाहरू हाम्रो समितिबाट कतिको पुरा भएको छ, पक्कै पनि त्यो आम पब्लिकले पनि मूल्याङ्कन गर्ने विषय हो।
एमाले मात्र नभई कंग्रेसले पनि समिति बैठक नबसेकोदेखि अनेक विषयमा प्रश्न गरिरहेको छ। कंग्रेसले समिति बैठकमा गम्भीरता देखाउन नसकेको आरोप लगाएको छ।
र यो उजुरीको बारेमा हामीले अलिकता मिहिनेत गरेर चाहिँ काम गर्ने हो भने मुलुकका लागि यो बेरुजु फर्स्यौट गर्ने, सम्परीक्षण गर्ने मात्रै कुरा होइन कि खरबौँ खरब रुपियाँ पैसा राज्यको ढुकुटीमा उपलब्ध गराइदिनका लागि पनि यो समितिले ठुलो भूमिका निर्वाह गर्न सक्छ। तर हामीले पनि निष्पक्ष भएर दम राखेर काम चाहिँ गर्नु पर्यो।
सार्वजनिक लेखा समितिमा परेका उजुरी अलपत्र परेपछि अनेक प्रश्नको सामना सभापति ऋषिकेश पोखरेलले गरिरहेका छन्। तर झनक्क झुक्किने पोखरेललाई सदस्यहरूले उजुरीको वर्गीकरण गरेर काम गर्न सुझाइरहेका छन्।
उजुरीमा पनि यसमध्ये पनि प्राथमिकरण गरौँ। अति महत्त्वको को हो त, अति जरुरी को हो, हुन त सबै होला, तैपनि यसमध्ये प्राथमिकरण गरेर प्राथमिकरणबाट हामीले त्यसलाई छलफलमा अगाडि बढाउँदाखेरि सजिलो होला। र अति प्राथमिकतामा परेकाहरूको पनि आवश्यक प्रमाण, आवश्यक कागजात माग्ने कुरा सचिवालयले सबै उजुरीको आधारमा मागेर अनि छलफलमा लैजाँदाखेरि त्यसलाई छिटो टुङ्ग्याउन पनि मद्दत पुग्ला।
प्रश्न र घोचपेचको श्रृङ्खला नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आले आक्रामक देखिन्छन्। उनले समितिले काम गरेन भन्दै अनेक प्रकरणमाथिको विमर्श पेचिला प्रश्नबाट गरिरहेका छन्।
राज्यको सम्पत्ति दुरुपयोग हुँदाखेरि यसले आवाज उठाउनु पर्ने यो समिति हो। हिजो हामीले व्हाइट बडीको छानबिन गऱ्यौँ, वैज्ञानिक वनको हामीले छानबिन गऱ्यौँ, ट्रङ्क लाइन डेडिकेट लाइनको हामीले छानबिन गऱ्यौँ, तर कतिपय निष्कर्षमा पनि हामीले पुर्याएका छौँ। यो मेरो दलको, यो मसित चिनजान भएको यो आधारमा चाहिँ हुँदैन सभापतिज्यू। तपाईँ लगायत हामी सबैले यसमा सचेत हुन जरुरी छ। र अर्को कुरा मलाई के लागेको छ भन्दाखेरि सभापतिज्यूले यो चाहिँ नै पेस गर्ने भन्नुभयो हतार हतार 9वटा उपसमिति बनाएको छ। अघिल्लो पटक ट्रङ्क लाइन र डेडिकेट लाइनको चाहिँ नै तिर्नुपर्छ महसुल भनेर हामीले निर्णय गर्दाखेरि तपाईँले बैठक रोकेर तपाईँ भाग्नु भएको छ। त्यसो भएको हुनाले यो ट्रङ्क लाइन डेडिकेट लाइनको पनि निर्णय आज हुनुपर्छ। राज्यको सम्पत्ति दोहन गर्ने।
सांसदहरूले अनेक प्रश्न तेर्साएपछि सभापति पोखरेल भने आलचाल गरिरहेका देखिन्छन्। ठोस जवाफ दिने र समितिलाई नियमित बैठकमा लैजाने प्रतिबद्धता गर्न नै हिचकिचाउने गर्छन्।
अब यो विषय चाहिँ खालि प्रचारको सधैँ विषयवस्तु राख्नु उपयुक्त पनि छैन। हामीले यसो हेर्दा बिचमा समय पनि त्यति देखिँदैन। अब मैले यहाँ यसो सचिवज्यूसँग खुसखुस चाहिँ गरेँ, अप्ठ्यारो अप्ठ्यारो चाहिँ मानिराख्नु भएको छ, तर यो सत्य चिज चाहिँ राखिराख्दा हामी सबैलाई यो सधैँ यो चिज चाहिँ अप्ठ्यारो पर्छ। कर्मचारी व्यवस्थापनको हिसाबले सचिवज्यूलाई पनि अप्ठ्यारै छ। तर पनि भोलिदेखि 8 देखि 10 बजेसम्मको रेगुलर बैठक, अघि तपाईँले भने जस्तो 4-5वटा बैठक बस्दा त सकिने रहेछ होइन। 15 गतेसम्म त रेगुलर बैठक छ, हामी सबैलाई प्राय प्राय होइपै जस्तो छ होइन। भने यो बिचमा यी सबै उजुरीहरूलाई सक्ने गरी बिहान 8 देखि 10 बजेको हरेक दिन बिहान 8 बजेदेखि 10 बजेको बैठक बसाउँ।
उसो त समिति बैठकमै नोकझोक समेत भएको छ। बैठक छल्न खोजेको आरोप पोखरेलमाथि लागेपछि फनाफनको स्थिति भएको बताइन्छ। तर सभापति प्रतिपक्षलाई दिनुपर्ने आवाजका बीच एमाले अड्डी कसेर बसेको कुरालाई औचित्य साबित गर्न नसक्दा प्रश्नहरू पेचिला बनेका छन्। यता सभापति पोखरेलमाथि सहकारी ठगीमा पत्नीको पक्षमा राज्य शक्तिको दुरुपयोग गरेको आरोपदेखि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि कारवाहीको विषय प्रवेश गर्दा र्याक र्याकमा पारेको विषयले समेत उनीमाथिका प्रश्नहरू थप मुखरित भइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालका विश्वविद्यालयहरू दिनदिनै सुनसान बन्दैछन्। कक्षाहरूमा विद्यार्थीको उपस्थिति घट्दछ, तर विद्यार्थी नेताहरूको सक्रियता भने घटेको छैन। जब क्याम्पसहरू नै रित्तिँदैछन् तब ती विद्यार्थी नेताहरू कसका लागि राजनीति गर्दैछन्? यो प्रश्न आज गम्भीर बनेको छ। विश्वविद्यालयप्रति वितृष्णा पैदा गराएको छ, तर राजनैतिक दलका भ्रातृ सङ्गठनहरू भने क्याम्पस राजनीतिमा अझै पनि टाउको फुटाएरै लागिपरेका छन्। एक रिपोर्ट।
पछिल्लो समय विद्यार्थीहरूको नेपालका विश्वविद्यालय र त्यसैगरी क्याम्पसमा त्यति धेरै आकर्षण छैन। दैनिक रूपमा हजारौं र वार्षिक रूपमा लाखौंको सङ्ख्यामा विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेश क्रम जारी छ र यति बेला सोबियोको निर्वाचन र त्यसैगरी नयाँ नेतृत्वको चयन भइरहँदाखेरि कक्षा कोठाहरू खाली देखिएका छन् र विद्यार्थीहरू विदेश पलायन हुने क्रम बढ्दा र बेरोजगारी र लगायत सुरक्षित भविष्यका लागि विद्यार्थीहरू विदेश र अन्य मुलुकहरू गइरहँदाखेरि विद्यार्थी नेताहरूले अब कसका लागि राजनीति गर्ने भन्ने प्रश्न पेचिलो बनिरहेको छ। नेपालका विश्वविद्यालयहरू दिनदिनै सुनसान बन्दै गइरहेका छन्। कक्षाहरूमा विद्यार्थीहरूको उपस्थिति घट्दो छ, तर विद्यार्थी नेताहरू पनि अझै पनि राजनीति गरिरहेका छन्। जब विश्वविद्यालय नै रितिँदैछन्, विद्यार्थी नेताहरूको राजनीति कसका लागि? यो प्रश्न जब्बर बनेको छ। एकातिर निजी विश्वविद्यालय र विदेशमा पढ्न जाने लहर बढ्दो छ, अर्कोतिर शैक्षिक गुणस्तरको गिरावट, सुविधाको अभाव र निरन्तर हुने हडतालले विद्यार्थीहरूलाई सरकारी विश्वविद्यालयप्रति वितृष्णा जाग्न थालेको छ। तर यो भइरहँदा पनि राजनीतिक दलका भातृ सङ्गठनहरू क्याम्पस राजनीतिमा जकडिएका छन्। वास्तविक विद्यार्थीहरू घट्दै गएपछि उनीहरू कसका लागि राजनीति गर्दैछन्? क्याम्पसहरू रित्तिँदा पनि नेताहरू किन यति सक्रिय छन्? विद्यार्थी नेता गम्भीर छैनन्।
यस्तो हो, अब विद्यार्थी नै नभएको क्याम्पस त स्वतः बन्द नै भइहाल्छ। क्याम्पस स्वतः बन्द भएपछि त्यहाँ राजनीति नहुने नै भयो। तर विद्यार्थी रहन्जेलसम्म विद्यार्थीको हकको संरक्षण र सम्वर्धनको लागि चाहिँ विद्यार्थीको आवाज बोलिदिने, विद्यार्थीको बढी नै प्रतिनिधित्व गर्ने विद्यार्थी चाहिँ चाहिन्छ।
विद्यार्थी पनि हुनुपर्छ, नेता सबै बन्नुपर्छ। अहिले नेपालको सिनारियोमा नेता भन्नेहरूले विद्यार्थीका हकहितका होइन, पार्टीका नेताका हकहितका लागि काम गर्दै गर्दाखेरि पाटन समग्र क्याम्पस, पाटन क्याम्पस मात्रै नभएर समग्र क्याम्पसको हालत बिग्रिरहेको छ। विद्यार्थी नेता भनेको विद्यार्थीको पक्षमा हुनुपर्छ, विद्यार्थीका हकहितका लागि हुनुपर्छ, विद्यार्थीका लागि काम गर्ने हुनुपर्छ।
भूमिकाको विषयमा यस्तो हो क्या, अब हामी विद्यार्थी नेता, हामी क्याम्पसको लागि विद्यार्थीको लागि बोल्दैछौँ। रोजगारको विषयमा त सोच्ने भनेको हाम्रो माथिल्लो सांसदज्यूहरू हुनुहुन्छ होइन, मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री, उहाँले सोच्ने। अहिले हामी जहाँ छौँ, म अहिले पाटन क्याम्पसमा छु त म पाटन क्याम्पसको विषयमा सोच्दैछौँ क्या, म यो पाटन क्याम्पसलाई चाहिँ कसरी राम्रो बनाउने, मेरो मेन एजेन्डै त्यही हो क्या। पाटन क्याम्पसमा पढ्ने विद्यार्थीलाई पढ्ने वातावरण बनाइदिने, अनि अर्को कुरो पढ्ने संरचना बनाइदिने, विद्यार्थीलाई केही समस्या पऱ्यो भने क्याम्पस प्रशासनसँग गुहार्ने।
विद्यार्थी नेताहरू अब विश्वविद्यालयका होइनन्, राजनीतिक दलका इन्टर्न जस्ता बनेका छन्। क्याम्पसमा विद्यार्थीहरूको सरकारभन्दा ठूला नेताहरूको आदेश पालना गर्नु नै उनीहरूको मुख्य जिम्मेवारी भएको देखिन्छ। सुधारको कुरा गर्ने केही बुद्धिजीवी नेताहरू भए पनि उनीहरूको योगदान भाषणमै सीमित छ। असली विद्यार्थीको मुद्दा भने कुनामा थन्किएको छ, किनभने अधिकांश विद्यार्थी नेताहरूको ध्यान अब नेतागिरी मार्फत राज्य संयन्त्रमा सेट हुने खालको छ। विद्यार्थीको भविष्य सुधार्ने भन्दा आफ्नो भविष्य सेट गर्ने धाउनमा रहेका यस्ता नेताहरूले विश्वविद्यालयलाई प्रयोग गर्ने अनि अवसर मिल्नासाथ पलायन हुने क्रम जारी छ।
चाहिँ नेपालबाट युवाहरू पलायन भएको आएको अवस्था छ।
यो किन भइरहेछ भन्दाखेरि यो बेरोजगारी चाहिँ उत्पादन गर्ने थलो जस्तो भइरहेको छ। विश्वविद्यालयमा डिग्री, दुईवटा डिग्री, तिनवटा डिग्रीसम्म हुने होइन, तर दुईवटा डिग्री तिनवटा डिग्रीसम्म हुने, तर चाहिँ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि बजारमा गएर त्यो स्टुडेन्ट चाहिँ बिक्ने अवस्था छैन। र त्यो भएको भएर यो विश्वविद्यालयले यहाँबाट उत्पादन भएका विद्यार्थीहरू चाहिँ तपाईँको बजारमा गएर बिक्ने खालका स्टुडेन्ट निकाल्नका लागि यहाँको शैक्षिक गतिविधिहरूलाई चाहिँ चेन्ज गर्ने र यसको पाठ्यक्रमलाई चाहिँ पुनरावलोकन गर्ने र योसँग प्रविधिसँग जोड्ने गरी लाग्न सकियो भने मात्रै यो चाहिँ तपाईँको यो सोभि निर्वाचन अथवा यहाँका पोलिटिकलहरूले गर्ने गतिविधिहरूले चाहिँ सार्थकता पाउँछ जस्तो लाग्छ मलाई।
हामीले चाहिँ वास्तवमा अपेक्षा कस्तो भन्दाखेरि हाम्रो नेतृत्व चाहिँ वास्तविक विद्यार्थीले गर्नुपर्छ भन्ने नै हो कि, किनभने अधिकांश जति पनि नेताहरू, विद्यार्थी नेताहरू आफूलाई नेता भनेर चिनाउनुहुन्छ, उहाँहरूले त विद्यार्थीको लिड गर्ने हो नि त, आफै नै क्याम्पसमा नपढिदिने रेगुलर विद्यार्थी नै हुनुहुन्न कि अधिकांश चाहिँ जस्ट चुनावको बेलामा मात्र एडमिसन गर्ने होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यदि हाम्रो नेतृत्व साँच्चीकै वास्तविक विद्यार्थीले गर्नुहुन्थ्यो भने उहाँलाई हाम्रो डेस्क बेन्चदेखि लिएर वासरुममा हामीले भोग्नु परेको समस्याहरूदेखि लिएर खानेपानीको समस्याहरूको बारेमा थाहा हुन्थ्यो नि त। तर चुनावी मैदानको बेलामा मात्र एडमिसन गर्ने र ठुला ठुला गफहरूले गर्दाखेरि चाहिँ त्यस्तो धेरै हामीलाई प्रभाव चाहिँ परेको छैन र अबको नेतृत्व चाहिँ वास्तविक विद्यार्थी होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
विश्वविद्यालयका विद्यार्थी संगठनहरू स्वतन्त्र विद्यार्थी युनियनको नाममा खुलेका भए पनि वास्तवमा तिनीहरू अब दबियु अर्थात् दलीय विद्यार्थी युनियन बनिसकेका छन्। क्याम्पसहरू शैक्षिक संस्थाभन्दा बढी राजनीतिक रणभूमि बनिरहेका छन्। ठूला दलका नेताहरू बिग ब्रदर बनेर निर्देशन दिन्छन् र विद्यार्थी नेताहरू उग्र प्रदर्शन र हुलमुल मचाउन उद्यत हुन्छन्। स्वतन्त्र विद्यार्थी विचार हराउँदै गएर गुटगत हाबी भएको छ। हाइकमान्डले झगडा गर्न मात्र सिकाएकाले मतभिन्नता छलफल मार्फत समाधान गर्ने संस्कार नै हराइसकेको छ।
राजनीतिक दललाई त्यो मेरो कट्टर मान्छे हो भनेर भनेर भन्ने चाहिँ हुँदो रहेछ। त्यसका निम्ति यिनीहरूलाई चाहिँ हतियार बनाउँदा छन्। त्यो विद्यार्थीले कहिले बुझ्ने हो? विद्यार्थी भने त क्रिटिकल मास हो, क्रिएटिभ मास हो भनेर भनेर मान्ने हो भने विद्यार्थीले त्यो बुझ्नुपर्ने होइन र भने त्यो त बुझ्दै बुझेको छैन भए। नबुझी नबुझिकन म फलानु पार्टी भनेको छ, एउटाले जय नेपाल भनेको छ, अर्कोले लाल सलाम भनेको छ, अर्कोले अभिवादन कामरेड भनेको छ। यही थोत्रो बुद्धिले हुन्छ? जय नेपाल भन्न के बिग्रियो? सबैले एउटै नेपाल भन्न मिल्दैन? कति टुक्रा बन्ने हो? टुक्रा बन्ने विद्यार्थी हुन्छ? गरी खानुपर्छ भनेर भन्ने शिक्षाको कुराकानी गर्ने अनि गरी खाने चाहिँ सिप एक दिन पनि नसिक्ने विद्यार्थी हुन्छ?
विद्यार्थी राजनीतिमा तल्लीन, शिक्षाको गुणस्तरमा चासो शून्य। शिक्षा प्रणाली सुधार गर्नुपर्ने आवाज उठिरहे पनि विद्यार्थीहरू नै अध्ययन अध्यापनमा ध्यान दिन तयार देखिएका छैनन्। बेरोजगारी बढेको गुनासो व्यापक छ, तर प्रविधि, उद्यमशीलता वा पुर्खाको सिपलाई शिक्षासँग जोड्ने गम्भीर बहस हुन सकेको छैन। यदि विद्यार्थी संगठनहरू वास्तवमै भविष्यका लागि राजनीति गर्ने अभ्यास गरिरहेका हुन्थे भने उनीहरूको प्राथमिकता स्पष्ट हुन्थ्यो। उनीहरू संवाद मार्फत समाजका विकृति उजागर गर्थे, स्वीकृतिहरू स्थापित गर्थे र नीतिगत सुधारका एजेन्डा अघि सार्थे। तर आजको विद्यार्थी राजनीति व्यक्तिगत आकांक्षाको सेरोफेरोमै घुमिरहेको छ। विद्यार्थी नेताहरूको मूल लक्ष्य शिक्षाको गुणस्तर सुधार हुनुपर्ने हो। उनीहरूले सम्भावना खोज्नुपर्छ, नयाँ विचार ल्याउनुपर्छ, तर शिक्षालाई सुधारे बहसभन्दा सत्तासँगको नजिकिने खेलमै उनीहरू केन्द्रित देखिन्छन्। विद्यार्थी संगठनहरू शैक्षिकका मुद्दा उठाउनु पर्नेमा व्यक्तिगत स्वार्थको चक्रव्यूहमा फसिरहेका छन्।
विद्यार्थीले त राजनीतिक दलको अभ्यास गरे, किनभने दलकै ठिक र बेठिक भनेर भनेर भनिरहे। 21औं शताब्दीले यस्ता ठिक र बेठिक भन्ने मान्छे चाहँदैन, खोज्दैन। उसले त के खोज्छ भनेदेखि को कति ठिक केमा ठिक, को कति बेठिक केमा बेठिक भनेपछि त्यो क्रिटिकल मास खोज्ने हो नि त। त्यो मार्क्सको भाषामा भने पनि क्रिटिकल मास खोज्ने हो, 21औं शताब्दीको भाषा भने पनि क्रिटिकल मास खोज्ने हो, हाम्रा पुर्खाको भाषामा भन्यो भने पनि विभिन्न दृष्टिकोणबाट ल्याउने हो। त्यो कुरो त उनले अभ्यास गरेनन्। उनले त के गरे, यहाँ नेवी सङ्घ छ, यहाँ अखिल छ, यहाँ क्रान्तिकारी छ, यहाँ फलाना छ। अहिले नै देखिसक्नुभयो 24वटा राजनीतिक दल, 24वटा विद्यार्थीका सङ्गठन। यो त रमाइलो भयो।
सोबियो मिनी पार्लियामेन्ट कि विद्यार्थीको उपेक्षित प्रतिनिधि? सोबियो त मिनी पार्लियामेन्ट हो। दलका नेताहरूले दशकौंदेखि दोहोऱ्याउँदै आएको भनाइ हो यो। तर यही मिनी पार्लियामेन्टका प्रतिनिधिले विद्यार्थीका वास्तविक मुद्दा बोकेका छन् त? इतिहासका पाना पल्टाउँदा स्पष्ट देखिन्छ, 2036 सालदेखि 46 सालसम्म पञ्चायत विरोधी आन्दोलनमा रहे पनि त्यसपछि सोबियो नेतृत्वले पद बहाली गरी दलीय राजनीति गर्नुबाहेक उल्लेख्य काम गरेको छैन। आजका विद्यार्थीका लागि कलेजका पुराना समस्या नयाँ रहेनन्। आफ्ना अभिभावकका पालामा जस्तै आज पनि उनीहरूले उही जीर्ण कक्षाकोठा, सरसफाईविहीन शौचालय र अस्तव्यस्त प्रशासन देखिरहेका छन्। विद्यार्थी संगठनहरूले शैक्षिक सुधार गरी विद्यार्थीहरूको विदेश पलायन रोक्ने बारे छलफल गरेका छैनन्। मात्र सोभियो कब्जा गर्ने योजना छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना 70 वर्ष पुगेको अवसरमा चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित व्यावसायिक चार्टर उडान भएको छ। सिचुवान प्रान्तको सहयोगमा सिचुवान एयरलाइन्सले मंगलबारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलोपटक नियमित व्यावसायिक चार्टर उडान गरेको हो। एक रिपोर्ट।
मंगलबारदेखि चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित व्यावसायिक चार्टर्ड उडान सुरु भएको छ। सिचुवान एयरलाइन्सबाट पोखरा आएका 128 जना चिनिया पर्यटकलाई पोखरा महानगरपालिका, पोखरा पर्यटन परिषद, पर्यटन सम्बद्ध सङ्घ संस्था लगायत स्थानीयहरूले बाजा गाजाका साथ भव्य स्वागत गरे। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको करिब 2.5 वर्षपछि पोखराबाट पहिलो पटक भएको अन्तर्राष्ट्रिय उडानले नेपाल र चीन बीचको हवाई सम्पर्कलाई अझ प्रभावकारी बनाउँदै पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान र व्यावसायिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने विश्वास लिएको छ। यो उडान नियमित गर्ने र यसले पोखरा र चीनका विभिन्न सहरसँगको सम्बन्ध राम्रो बन्ने नेपालस्थित चिनिया राजदूतावासका महामहिम राजदूत छन सोङ बताउँछन्।
共同同意，为了加快跨喜马拉雅立体互联互通网络的建设，中尼之间要开通更多的直航航班，特别是中国城市到博卡拉的航班。
र त्यसै गरी दुई देशका नेताहरूबीच भएको सम्मेलनमा चाहिँ यो कुरा पनि भएको थियो कि दुई देशको रिलेसन अझ राम्रोसँग बनाउनको लागि भनेको हाम्रो जुन एयरहरू छ, जुन हाम्रो हवाई मार्ग चाहिँ हामीले छिटै नै खुलाउनु पर्छ। मेन भनेको डाइरेक्ट फ्लाइटहरू चाहिँ छिटै खुलाउनु पर्छ। त्यो गरी मात्र दुई देशको रिलेसन चाहिँ अझ धेरै राम्रो हुन्छ भन्नुभएको छ। त्यो गर्दाखेरि चाहिँ मेन चाइनाको सिटीहरू र पोखराको चाहिँ अझ राम्रोसँग चाहिँ सम्बन्ध इस्टाब्लिस हुँदै जान्छ।
चीनबाट आएको सिचुवान एयरलाइन्स मंगलबार नै 126 जना नेपाली पर्यटक लिएर चीनको छेन्दु उडेको छ। पोखराबाट छेन्दु व्यावसायिक चार्टर्ड उडानमा नेपाली प्रतिनिधि मण्डल Pokhara Chengdu flight promotion and China Sichuan sales mission 2025 का लागि गएको हो। नेपाली प्रतिनिधि मण्डलको टोलीले छेन्दु, लुझाउ, लेसान लगायतका चिनिया सहरमा हुने विभिन्न सरकारी तथा निजी क्षेत्रका प्रतिनिधि मण्डलसँगको व्यावसायिक बैठकमा सहभागिता जनाउनेछन्। 3 महिनासम्म करिब 1250 चिनिया पर्यटक ल्याउने लक्ष्य राखिएको छ। प्रारम्भमा चार्टर्ड उडान भए पनि बिस्तारै नियमित अन्तर्राष्ट्रिय उडानमा परिवर्तन गर्ने योजना रहेको पोखरा महानगरका मेयर धनराज आचार्य बताउँछन्।
पोखरा र चीनको बीचको अन्तर्राष्ट्रिय उडान नियमित रूपमा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र आज यो पहिलो चार्टर फ्लाइट भइरहेको अवस्थामा चाहिँ पहिलो कमर्सियल फ्लाइट पनि शुभारम्भ भएको अवसरमा म सबैलाई जसले यसमा पहल प्रयत्न गर्नुभयो सबैप्रति हार्दिक धन्यवाद र ज्ञापन गर्न चाहन्छु र सिचुवान प्रोभिन्सको सिचुवान एयरलाइन्सले यो पहल कदमी लिइदिएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
चीनको छेन्दु पोखरा छेन्दु उडानको यो प्रयासले नेपाललाई प्रमुख पर्यटन गन्तव्यका रूपमा प्रवर्धन गर्नुका साथै दुवै देशका पर्यटन क्षेत्रमा सहकार्यलाई सुदृढ बनाउन भूमिका खेल्ने विश्वास गरिएको छ। अबको 3 महिनासम्म हप्तामा एउटा चार्टर्ड उडान हुनेछ। पोखरा छेन्दु उडानले मध्य र पश्चिम नेपालका यात्रुहरूका लागि कम खर्चमा सहज पहुँचका साथै चिनिया पर्यटकहरूलाई सुन्दर सहर पोखराको अवलोकनको अवसर प्रदान गर्ने हुँदा पर्यटन व्यवसायीहरू निकै उत्साहित बनेका छन्।
पोखराबाट हाम्रो साथीभाइहरू, व्यवसायीहरू सपोर्टको लागि उहाँसम्म पुगिदिने, यो गऱ्यो भने दुई साइडबाटै यो पर्यटकहरू खेल्ने खालको एउटा माहौल क्रिएट गरेर यसलाई सस्टेन गर्नको लागि अनि आगामी दिनमा सस्टेन गर्नको लागि अहिले चार्टर बेसबाट सुरु गरेर कन्टिन्यू फ्लाइट गर्नको लागि हामी लागि परेका छौँ।
धेरैजसो पर्यटन व्यवसाय र अरू अन्य व्यवसायहरू पनि पोखराबाट जाँदै हुनुहुन्छ। एकदमै उत्साहित छौँ। अब आशा छ अबका दिनहरूमा पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टबाट व्यावसायिक फ्लाइटहरू अन्तर्राष्ट्रिय रूपमा चाइना लगायत विभिन्न देशमा सुरु हुनेछ भन्ने कुरामा हामी एकदमै धेरै आशावादी छौँ।
छेन्दु पोखराको हवाई सम्पर्कले चीन सरकारले घोषणा गरेको भिजिट नेपाल 2025 र नेपाल सरकारले घोषणा गरेको पोखरा पर्यटन वर्ष अभियानलाई टेवा पुर्याउँदै नेपालमा अन्तर्राष्ट्रिय पर्यटकहरूको आगमन वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युज र जेमाइसन उपालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मंगलबार भएका दुई खेलमा बागमती र कर्णाली प्रदेश विजयी भएका छन्। भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा बागमतीले गण्डकी प्रदेशलाई 69 रनले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 288 रनको बलियो योगफल बनाएको थियो। बागमतीका लागि ब्याटिङमा अर्धशतक प्रहार गरेर प्लेयर अफ the match भएका इशान पाण्डेले 4 विकेट लिए। यस्तै साकार गजुरेलले 2 तथा सूर्य तामाङ, रिजन ढकाल र गौतम केसीले समान एक एक विकेट लिए। यता रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा भएको खेलमा कर्णाली प्रदेशले कोशी प्रदेशमाथि 127 रनको फराकिलो जित हासिल गर्यो। टस जितेर ब्याटिङ गरेको कर्णालीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 218 रनको योगफल बनाएको थियो। कर्णालीका अर्जुन खर्तीले not out रहँदै सर्वाधिक 88 रन बनाए। उनले 95 बलको सामना गर्दै 11 चौका र 2 छक्का प्रहार गरे। हिमांशु साईले 46, प्रकाश जैसीले 18, सुनिल धमलाले 13 तथा निश्चल रावलले 12 रन बनाए।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पूर्व राजा ज्ञानेन्द्रको सक्रियतापछि प्रचण्डले थाले नियमित आरोपको वर्षा। गणतन्त्रप्रति कांग्रेस एमाले पनि एकमत, ज्ञानेन्द्रकै कारण गणतन्त्र आएको प्रचण्डको दावी।
र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले।
राजावादी गतिविधिमा तीव्र मतभेद, नवराज सुवेदीको नेतृत्वले भाँड भैलोको सङ्केत। पूर्व राजाको रोजाइमै राप्रपाले उठायो प्रश्न, लिङदेनको नेतृत्वमा आन्दोलन घोषणा।
जसले जसरी भए पनि राज संस्थाको पक्षमा काम गर्छु, आन्दोलन गर्छु भन्यो भने हाम्रो लागि खुसी।
राजावादी आन्दोलनमा रविन्द्र मिश्रको चकचकले राप्रपा नै विभाजनतर्फ अग्रसर, नेतृत्व त्याउन सिपालु मिश्रका पुरानो भाइरल भिडियोहरू, लिङदेनलाई बाइपास गर्ने बाटो तय।
संवैधानिक राज संस्था हिन्दू अधिराज्य पुनर्स्थापना गर्नु हो, संहिता खारेजी गर्नु हो, त्यो मूल एजेन्डा हो।
लेखा समिति सभापतिले बैठक छल्न खोजेको भन्दै सांसदले उठाए प्रश्न। एमाले कङ्ग्रेसकै प्रश्नपछि सभापति पोखरेललाई नैतिक सङ्कट, सभापति बैठकबाट भागेको आरोप।
वैज्ञानिक वनको हामीले छानबिन गऱ्यौँ, ट्रङ्क लाइन डेडिकेट लाइनको हामीले छानबिन गऱ्यौँ, तर कतिपय निष्कर्षमा पनि हामीले पुर्याएका।
र सोभियु निर्वाचनमा विद्यार्थीले मच्चाएका वितण्डाले औचित्यमाथिका प्रश्न पेचिला, राजनैतिक भविष्यका लागि सोभियुको टेको संस्कार हराएको भन्दै विज्ञको चिन्ता।
कुरा गर्ने विद्यार्थी हुन्छ, गरी खानुपर्छ भनेर भन्ने शिक्षाको कुराकानी गर्ने, अनि गरी खाने चाहिँ एक दिन पनि नसिक्ने विद्यार्थी।
न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।